जिटिएको जुन बजेट छ डबल गरियो भन्नुहुँदैछ, जिटिएले राजीनामा दियो भन्ने खबर पनि छ, तर राजीनामा खासै
होइन, एउटा एउटा सुन्नु, हेर्नुहोस्, हामीहरू कन्फ्युज हुनु हुँदैन। अब सरकारले पैसा पठाउँछ, पैसा कसका लागि पठाउँछ सरकारले? जनताका लागि। माध्यम के हो? अहिले पनि जिटिए त छ नि त, बुझ्नुभयो नि? त्यही भएर त्यहाँ जिटिएको नाम मात्रै आएको, त्यो पैसा अनित थापालाई थोरै न पठाएको, जनताका लागि पठाएको पैसा हो। पहिला हेर्नुहोस्, 175, 180 करोडको बजेट हुन्थ्यो, आउँथ्यो 150 करोड। यसपालि हेर्नुहोस्, सिधै डबल बजेट 360 करोड रुपियाँको गरिदिएको छ र 360 करोड नै जिटिए क्षेत्रको जनताका लागि आउँछ।
आजको जुन चाहिँ जिटिए सभा ढाकियो, त्यस विषयलाई हेरेर मध्यनजर गर्दै त्यस विषयमा हो अलिकति। अन्त म उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, अब जिटिएमा जति पनि छन् सभासदहरू, उहाँहरूले पनि एउटा आफ्नो पत्रचारको माध्यमले गोर्खाल्यान्डको निम्ति एउटा पत्र उयो एउटा केन्द्रमा, एउटा राज्यमा दिएको राम्रो, दिएर उहाँहरूले पनि सभासद पद त्यागेको राम्रो जस्तो मलाई लाग्छ। जुन चाहिँ अहिले यो सामाजिक सञ्जालमा 360 करोडको कुरा आइरहेछ, यो भोलिको दिनमा गोर्खाल्यान्डको निम्ति बहुत ठुलो बाधा हो हाम्रो निम्ति। र त्यो कुरो तपाईँहरूले बुझ्नु जरुरी छ। अन्त म जनतालाई भन्दा पनि हाम्रो नेताहरूलाई, नेताहरूलाई भन्दा पनि म जनतालाई भन्न चाहन्छु, नेताहरू त कुर्सी र पैसाकै पछि मात्रै हुन्छ। जस्तै नेता आए पनि हाम्रोमा दुधले धुएको छैन। मैले बारम्बार भन्दैछु, बारम्बार भन्दै आएको हो मैले। अजय एडवर्ड दाजुलाई मैले एउटा पोस्टमा कमेन्ट पनि गरेको थिएँ, दाजु, तपाईँ भोट जिते पश्चात यसरी भ्रष्टाचारको विरोधमा चाहिँ बोल्नु सक्ने, तर गोर्खाल्यान्डको आवाज उठाउनु चाहिँ नसक्नुहुने भनेर मैले एउटा कमेन्ट पनि गरेको थिएँ उहाँलाई। किन भन्दाखेरि उहाँ भ्रष्टाचारको विरोधमा त्यति बेला अजय एडवर्ड दाजु गोर्खाल्यान्डको निम्ति हारे पश्चात पनि उहाँलाई त जनताले म्यान्डेट दिएको हो नि त, उहाँलाई त जनताले भरोसा गरेर म्यान्डेट दिएर जिताएको हो नि त। तर त्यति बेला पनि हाम्रो अजय दाजु मौन बस्दाखेरि मैले एउटा उहाँको अजय एडवर्ड्स त्यो उहाँको पेजमा मैले कमेन्ट गरेको थिएँ, तपाईँ किन बोल्नु हुँदैन, यहाँ अन्य व्यवस्थाहरू ल्याउने कुरा हुँदाखेरि तपाईँले गोर्खाल्यान्डको माग गरेर किन आउनु हुँदैन भनेर मैले कमेन्ट पनि गरेको थिएँ। त्यति बेला त्यो कुरो हेर्दा नै दालको कुरा निकाल्दा, जब दालको कुरा निकाल्यो, त्यो कुरो हेरेर नै हामी जनताहरू सचेत हुनुपर्छ, जागरुक हुनुपर्छ। माटो पनि छोड्दैनौँ, माटो पनि छोड्दैनौँ भन्छ। माटो भनेको के हो? हामी त गोर्खाल्यान्ड बुझ्छौँ सिधा तौरले। हामी अन्य यताउता ढल्किनु चाहँदैनौँ। हामी त माटो भनेपछि त सिधा वान पोइन्ट एजेन्डा गोर्खाल्यान्ड बुझ्छौँ, पहिचान, चिनारी, हामी त्यो बुझ्छौँ। तर दालको कुरोमा बोल्नु सक्ने, त्यो छोडेर गोर्खाल्यान्डको आवाज उहाँले किन उठाउनु भएन? त्यति बेला अन्य पार्टीले व्यवस्था सिक्स सेड्युल भन्दा उहाँ किन मौन बस्नुभयो? त्यति नै जनताले बुझे धेरै राम्रो। किन चाहिँ मौन बस्यो? किनभने उहाँलाई पनि भोलिको दिनमा कुर्सीकै लोभ छ, 100%, 100% कुर्सीकै लोभ छ उहाँलाई पनि। भोलिको दिनमा कुर्सीमै बसेर, सत्तामा बसेर चलाउनु छ उहाँलाई पनि। तर यो कुरो सोच्नु तपाईँको भ्रम हो, ठुलो भ्रम हो। यो कुरो तपाईँले पनि बुझ्नुपर्छ। अहिले पहाडको जनताहरू आगोभित्रको भुप्रो भएर बसिरहेको छ। कति बेला सल्किन्छ त्यो कुरो थाहा छैन। अनि अर्को कुरो, जति पनि गोर्खाल्यान्ड चाहने अनि गोर्खाल्यान्ड योद्धाहरू हुनुहुन्छ, उहाँहरू एक मञ्चमा आइसकेका छन्।
र जनतालाई जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ, जनता लाटिन्छ भनेर सोच्नु चाहिँ अहिलेको यो मेन डिजिटल जमानामा है, यो जमानामा पनि उहिले 86को सोच राख्नु चाहिँ गलत हो। 86, 10, 2010, 2007को सोच राख्नु चाहिँ गलत हो। अब जनता धेरै सचेत भइसकेका छन्, हेरी मात्रै रहेका छन्, तर कति बेला त्यो आगोभित्रको भुप्रो सल्किन्छ त्यो कुरो पत्तो छैन। यो कुरो चाहिँ याद गर्नु। कुनै पनि नेताले व्यवस्थामा या कुनै अन्य विकल्पमा ढल्किने कुरा गर्छ त त्यो भुप्रोभित्रको राग आगो भई जलेर त्यो नेतालाई खरानी बनाउनु कति पनि बेर लाग्दैन। यो अन्तिम मौका हो गोर्खे सन्तानको निम्ति, पहाड क्षेत्रको निम्ति। तर किन यो नेताको पछि कुद्ने झोले झ्याम्टे अनि नेताले किन बुझ्दैनन्? हामीले बारम्बार बारम्बार गोर्खाल्यान्डको कुरा उठाइरहेका छौँ। अन्त गोर्खाल्यान्ड के हो? त्यो नेताको झोले पछि कुद्ने, झोले भएर कुद्ने, नेताको जय जयकार गर्ने, झन्डा पक्रिनेले उहाँहरूले बुझ्दैनन्। जब सिलगढीदेखि उता काम गर्नु निस्किनुहुन्छ नि, तब बुझ्छ गोर्खाल्यान्ड के हो। परदेशमा जो पनि अहिले काम गर्नु आएर बसिरहेको छ नि, बासोबासो गर्नु हुँदैछ नि, उहाँहरूलाई सोध्नु गोर्खाल्यान्ड के हो भनेर, उहाँहरूलाई सोध्नु चिनारी के हो, पहिचान के हो भनेर। त्यस्तो त्यस्तो हेपाइ खाएर बसिरहेका छौँ हामी। परदेशमा हुनुभएका जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू छन्, त्यस्तो त्यस्तो अन्याय र अत्याचार सहेर बसिरहेका छौँ। किन? कारण किन? गोर्खाल्यान्ड। भोलिको दिनमा हामीलाई जहाँ पनि जाउँ, यहाँदेखिको इन्डियाको भित्र प्रान्तमा जहाँ पनि हामी जाउँ या त इन्डियादेखि बाहिर जाउँ, हामीलाई फर्स्ट सम्बोधन गर्ने नै नेपालको हो। नेपालका हे क्या? यही नै हो हामीलाई आवश्यकता भनेको चाहिँ यही हो। अन्त हाम्रो नेता र नेताको झन्डा पक्रेर कुद्ने झोलेहरूले चाहिँ किन बुझ्नु नचाहेको? म त्यो कुरोमा अचम्म लाग्छ। कति सम्झाउनु, कति सचेत गराउनु तपाईँहरूलाई? अब त बुझ्नुहोस्, अब त बुझ्नुहोस् तपाईँहरूले। कैयौँ वर्षदेखिको माग पो त यो गोर्खाल्यान्ड भन्ने कुरो। यसलाई व्यवस्थामा परिवर्तन गरेर धमिलाउन नखोज्नुहोस् तपाईँहरूले। बुझ्नुपर्छ हाम्रो नेताहरूले, बुझ्नुपर्छ, सचेत हुनुपर्छ जनताहरू पनि नेता साथसाथै। प्रत्येकले नै अब गोर्खाल्यान्डको आवाज उठाउने समय आएको छ। सठिक समय, सही समय यही नै हो। यो कुरो बुझ्नुपर्छ। हामी अहिले नयाँ पार्टी गठन गर्नेका दलहरूले हाम्रो जति पनि क्षेत्रीयता दलहरू छन्, उहाँहरूलाई पनि हामीले गोर्खाल्यान्डको निम्ति अगाडि आउनुपर्छ है भनेर उहाँहरूलाई पनि ज्ञापन पत्र बुझाइसकेका छौँ। अब उहाँहरू या त बाघ भई अगाडि आउने हो या त बिरालु भई झुक्ने हो, त्यो उहाँहरूको हातमा निर्णय छ। तर जनताले छोड्नेवाला छैन है यसपालि। यो कुरो बुझ्नुपर्छ नेताहरूले पनि। अन्त जति नेताको पछि हिँडेर जय जयकार गर्नु र नेताको बढी बढाइ गर्नु सुविधा छ नि, त्यतिको सुविधा छैन है। परदेशमा बसेर काम गर्नु र अन्य आफ्नै जग्गामा पनि काम गर्नु हामीलाई मुस्किल पर्छ। नेताको गुलामी गर्नुपर्छ। हाम्रोमा राम्रो एजुकेसन छ भने पनि नेताको पछि लाग्नुपर्छ, त्यो स्थिति छ। अहिले सडकहरू हेर्नुहोस्, हाम्रो घुमदेखिको बजार पुग्नु नै 3-4 घन्टा लाग्ने खालको स्थिति। भोलिको दिनमा यो सब कुरो व्यवस्था, तपाईँहरूले भन्नुहुन्छ नि व्यवस्था, पैसा देख्नुहुँदैछ, पैसाहरूको पछि कुदेर पैसा आउनु बित्तिकै तपाईँहरूले आफ्नो अलग राज्य गोर्खाल्यान्डको उयोलाई बिर्सिनु हुँदैछ नि। भोलिको दिनमा यदि हामी अलग राज्य निर्माण गर्नु सक्षम भयौँ र भोलि हामीले सफलता हासिल गर्यौँ भने त्यो भित्रै नै छ यो सब कुराहरू। तपाईँहरूले किन बुझ्नु हुँदैन? यो अन्तिम मौका हो भन्दैछु। अनि मेरो यहाँबाट नै सिधै हाम्रो सांसद महोदय राजु बिष्टलाई पनि मेरो सवाल छ। उहाँले पनि यो कुरो राम्रोसँगले बुझिदिनु होला। तपाईँलाई बारम्बार हामीले भोटमा जिताएको गोर्खाल्यान्डको मुद्दालाई व्यवस्थामा परिवर्तन गरिदिनुहोस् भनेर हामीले जिताएका होइनौँ। यो कुरो तपाईँले पनि बुझ्नुपर्छ सांसद महोदय। तपाईँ यसरी मिडियामा बोल्नु चाहिँ तपाईँले यति बेला सांसद सदनको लागि तपाईँले गोर्खाल्यान्डको बिल ल्याउनेको लागि तपाईँ यति बेला लागि पर्नुपर्ने हो। तर तपाईँको आज अवस्था हेर्दाखेरि घरि मुख्यमन्त्रीलाई स्वागत गर्नुको लागि त्यहाँ स्टेज बनाउनुमा बिजी भइरहेको छ। हामीलाई यति बेला राम्रोसँगले बुझ्नुपर्छ हाम्रो सांसद महोदयले पनि, किनभने उहाँलाई हामीले हाम्रो गोर्खा जाति हो, जाति दाजुभाइ हो, भोलिको दिनमा हाम्रो दुःख बुझ्छ, दुःख पीर मार्ग बुझ्छ भनेर मात्र हामीले तपाईँलाई त्यो जग्गामा पुर्याएका हौँ। अनि यो तपाईँले पनि भन्नुभएको थियो यो दोस्रोचोटि हो भन्ने खालको कुरा गर्नु, दोस्रोचोटि हो, म गोर्खाल्यान्ड अवश्य लिएर आउँछु भनेर महाकाल बाबाको कसम खानु भएको छ। भोलिको दिनमा यो कुरो याद गर्नुहोस्, तपाईँले नि यहाँनिर व्यवस्थामा परिवर्तन गर्ने कुरा गर्नुहुँदैछ, यसमा तपाईँको ठुलो खेल छ। तपाईँ आजको दिनमा नाम तपाईँको राजु बिष्ट सांसद भए पनि तपाईँले आजको दिनमा इन्टरलोक्युटरको भूमिका निभाउनु हुँदैछ। इन्टरलोक्युटर के हो? दलाल। त्यसको भूमिका निभाउनु हुँदैछ तपाईँले। किनभने हाम्रो यहाँ क्षेत्रीय गठबन्धन दललाई लगेर माथि दिल्लीमा लगेर के कस्तो प्रकारको खिचडी पकाउनुहुन्छ त्यो हामी जान्दैनौँ भन्ने कुरो चाहिँ सोच्नु चाहिँ तपाईँको भ्रम हो। तपाईँले के कस्तो गर्छ त्यहाँ हामी चुप्पो लागेर बसिरहेको छौँ। हामीले टिएमसी सरकार हुँदासम्म हामीले चुप्पो लागेरै बसिरहेका थियौँ र हामीले बीजेपीले दिन्छु भन्ने सरकारले कुछ दिन्छ, अन्त हाम्रो एमपी सांसद हामीले गोर्खा जातिको हाम्रै दाजुभाइ पठाएको, हाम्रै दाजु नै राजु बिष्टलाई पठाएको छौँ भन्ने खालको हामीले सोच लिएर नै तपाईँलाई भोट दिएका हौँ। अनि यो सरकार परिवर्तन गर्नुको निम्ति पनि हामीले भोलिको दिनमा दिन्छु भन्ने सरकार हामीलाई यहाँ आयो भने तपाईँहरूले भन्नुहुन्थ्यो बारम्बार ममता दिदी घरि वार्ता में नहीं आ रहा है, ममता दीदी हमने बुलाया था, वही बाधा बन रहा है गोर्खाल्यान्ड का निम्ति। और मोदी सरकार अभी बोलिए, अमित शाह जी गृहमंत्री, भारत का गृहमंत्री अमित शाह जी अभी बोलिए, गोर्खा का सपना मेरा सपना बोलने वाला प्रधानमंत्री जी अभी मेरे को जवाब दीजिए, कहाँ पे बाधा हो रहा है आप लोग को अभी गोर्खाल्यान्ड देने में? पहले तो आप लोग खूब बोलता था तो गोर्खाल्यान्ड के लिए हम लोग काम कर रहा है, गोर्खाओं का सपना मेरा सपना, लेकिन वार्ता में बुलाने से ममता दीदी नहीं आता है, ममता दीदी बाधा बन रहा है। अभी ममता दीदी नहीं है, अभी कौन बाधा बन रहा है? हमको ये जवाब चाहिए, आप जवाब दीजिए। आपको ये जवाब देना होगा। एक बात याद करना, आप लोग का सरकार बंगाल में आ गया, लेकिन आप लोग का सरकार आने से पहले बंगाल में कमल का फूल फुलाने वाला भी यही गोर्खा जाति था। ये बात भी आप लोग याद करना। आपने एक भाषण में बोला था, नदिने बोजूले आइतबार बार्छ, ठीक वैसा ही कर रहा है अभी आप लोग। जब देने का टाइम आ गया, ये वो हमको जवाब चाहिए। अभी जो हम लोग गोर्खा जाति जो है, हम लोग को जवाब चाहिए। मोदी सरकार, हमको जवाब दीजिए, हमको न्याय चाहिए। मोदी सरकार, न्याय दीजिए। अभी कौन है बाधा, स्पष्ट रूप में आप लोग आके बोल दीजिए।
अभी बाधा कौन बन रहा है गोर्खाल्यान्ड के लिए? ये सवाल पूरा आम जनता का है, ये इसका आप लोग जवाब दीजिए। अन्त त्यसरी नै हाम्रो क्षेत्रीयता दललाई पनि म भन्न चाहन्छु एक दुई शब्द। अब तपाईँहरू बाघ हुने या त बिरालु अब तपाईँहरूको हातमा छ। जनता धेरै जागिसकेका छन्, यस्तो भइसकेका छन्, उकुस मुकुस भइसकिसक्यो हाम्रो राजनीति देखेर। कसैलाई पत्याउँदैन है, यो कुरो याद गर्नु। जसले सोच्दैछ नि मेरोमा यति मेन्डेट छ, यति जनता छ, मेरो यस्तो त्यस्तो, म यसले पल्टाइदिन्छु, म त्यसले पल्टाइदिन्छु भन्ने खालको, यो खालको भ्रममा नबस्नु हाम्रो क्षेत्रीयताको नेताहरू पनि। भन्दैछु त मैले, हाम्रो पहाडको जनताहरू आगोको भुप्रो भएर बसिरहेका छन् है। भोलिको दिनमा सडकमा उत्रिए कस्तो के हुनेछ पहाडको स्थिति, त्यो कुरो नेताहरूले बुझुन्। कुन चाहिँ नेताहरूले बुझुन्? जुन चाहिँ नेताहरू आजको दिनमा फेरि व्यवस्थातिरै ढल्किने कोसिस गर्दैछन् र जिटिएलाई नै फेरि ताक्ने कोसिस गर्दैछन्, यो कुरो याद गर्नु। अन्त जनता धेरै सचेत हुनुपर्छ। हिजोको दिन मात्र राति कति बजीतिर, समय मलाई एक्ज्याक्ट थाहा भएन, राजु बिष्ट, यता अजय एडवर्ड दाजु लाइभ आएको थियो। त्यस्तै नै आज हेर्नुहोस् त, राजु बिष्टले 360 करोडको घोषणा गर्नु। चाहिएन राजु बिष्ट तिमीलाई 60 करोड, तपाईँलाई यहाँनिर 360 करोड ल्याउनुहोस्, हामीलाई यता पहाडमा हामीलाई पैसा चाहिएको छ भनेर हामीले पठाएका होइनौँ तपाईँलाई। तपाईँलाई पठाएको त, तपाईँलाई हामीले जिताएका, तपाईँलाई हामीले दिल्ली पठाएका हौँ। तपाईँले यहाँ बङ्गालमा हस्तक्षेप गर्नुहोस् भनेर हामीले पठाएका होइनौँ कदापि। तपाईँले पनि यो कुरो बुझ्नुपर्छ। तपाईँ यहाँ बिचमा साटगाँठ गर्ने मान्छे नै तपाईँ हुनुहुन्छ। गठबन्धन भनेर लग्यो, माथि लग्यो, मुठा बन्दिल थमायो, मुठा बन्दिल थमाएपछि सिग्नेचर गर्नु लायो। अन्त भोलिको दिनमा बिचरा, बिचरै भन्छु म त, हाम्रो नेताहरू गोर्खाल्यान्डको निम्ति के बोलोस् त? चाबी लगाइदिइहाल्यो, के बोलोस्? लागेको छ चाबी। कसैलाई पनि मनमा लाग्छ भने लागोस्, डाइरेक्ट कुरो लागेको छ नि। अब प्रत्येक नेता नै, जनता नै सचेत भइसकिसकेको छन्। यो कुरो स्पष्ट रूपमा सबैलाई थाहा छ। सबै नेताकै मुखमा नि जति पनि गठबन्धन छ, एकजना मात्रै होइन, समस्तलाई नै एकमुष्टमा लाई भनेको लागिसक्यो, बुच्चो लागिसक्यो। भोलिको दिनमा मैले गोर्खाल्यान्डको कुरा गरौँ, अहिलेको गठबन्धनको दलहरूलाई कस्तो भइरहेछ, भोलिको दिनमा मैले गोर्खाल्यान्डको कुरा गरेर अगाडि आएँ त राजु बिष्ट भाइले मेरो बदनाम त गर्दैन भन्ने डर भइसकिसकेको छ। तर नसुर्ताउनुहोस्, हामी एक्सेप्ट गर्छौँ त्यो कुरो। भोलिको दिनमा राजु बिष्टले या अन्य कसैले खाएको छ भन्ने खालको तपाईँहरूमाथि ब्लेम लाउँछ भने हामी त्यो एक्सेप्ट गर्छौँ। तपाईँहरू आउनुहोस्, हामी एक भई लड्नुपर्छ। यो कुनै एउटा जात, एउटा मान्छेको मुद्दा होइन, यो कुनै व्यक्तिगत स्वार्थको मुद्दा होइन, यो समस्त गोर्खा जाति, पहाडभरि छरिएर बस्ने गोर्खा जातिको मुद्दा हो। र यसलाई हामी हातमा साथ गरेर अघि बढौँ। म यही भन्न चाहन्छु हाम्रो पहाडको राजनीतिक दललाई पनि, तपाईँहरू आएको हुनुपर्छ, अगाडि बढेको हुनुपर्छ। चाहे त्यो गोर्खा जनमुक्ति मोर्चै किन नहोस्, गोरामोमै किन नहोस्, गोर्खा लिगै किन नहोस्, गोरानिमै किन नहोस्, गोर्खा राष्ट्रिय मुक्ति मोर्चै किन नहोस्, आइजिजिएफ नै किन नहोस्, तपाईँहरू हिलो छेपाछेप गर्नु र एकअर्काको खुट्टा तानातान गर्नुभन्दा चाहिँ एक मञ्चमा आउनुपर्छ। यो सठिक समय छ हामीले सरकारलाई दबाउ दिने। यो कुरो तपाईँहरूले बुझ्नुपर्छ। अनि अन्य प्रकारको, कुनै अन्य प्रकारको बाधाहरू उत्पन्न गरेर बेकार बेकारको उतङ्ग मचाउनुभन्दा तपाईँहरू एक मञ्चमा आएर गोर्खाल्यान्डको निम्ति दबाब दिए भोलिको दिनमा गोर्खा पहाडको पहाडको पुस्तौँदेखिको हामीले लड्दै शहीदहरू भए कति, त्यो गोर्खाल्यान्डको मागलाई फत्ते गराउनुपट्टि एकमुष्ट हुनु म यही आग्रह गर्दछु हाम्रो समस्त पहाडको नेताहरूलाई। यो कुरो बुझ्नुपर्छ तपाईँहरूले। र यति भन्दै म के सचेत गराउन चाहन्छु भन्दाखेरि हाम्रो नेताहरूले बुझ्नु, हुनु त मैले मात्रै होइन, हामीले कतिजना छ यसरी बोल्ने अहिले सोसल मिडियामा जेनजी युवाहरू, जेनजी त जेनजी भने नै तपाईँहरूले त उयो गर्नुहुन्छ, जेनजी त म भन्दिनँ है। हाम्रो युवा पुस्ताहरू त अहिलेको यो नयाँ युवा पुस्ताहरू त धेरै छन् अब म जस्तो बोल्नेहरू है। तर यति कुरो चाहिँ याद गर्नु, भोलि दिनमा व्यवस्थामा कोही ढल्किए त भोलि दिनमा पहाडमा आगो लाग्नेवाला छ, आगो लाग्छ, यो कुरो याद गर्नु। मैले मात्र भनेको होइन, यो कुरो पक्का हो, लेखेर राख्नु। अहिले हेरी मात्रै रहेको छन्, यो कुरो बुझ्नु। कसैले व्यवस्थामा हात लगाएको त सोच्नु, आगोभित्र हात लाउँदैछु मैले भनेर, यो कुरो चाहिँ बुझुन्। र सम्पूर्ण मेरो पहाडको क्षेत्रीयता पार्टीहरूलाई यही निवेदन छ, तपाईँहरू सम्पूर्ण क्षेत्रीयता पार्टीहरू नि एकमुष्ट भई गोर्खाल्यान्डको निम्ति अब अघि बढेको हुनुपर्छ। किन चुनावको बेलामा मात्रै गठबन्धन? अब एक यो थाप्ने बेलामा गठबन्धन हुनुपर्छ, यति बेला हो गठबन्धन हुने। चुनावको बेलामा मात्रै किन गठबन्धन? अन्त चुनावको बेलामा मात्रै किन गोर्खाल्यान्ड? अब उठाउनुहोस्, अब भन्नुहोस् गोर्खाल्यान्ड। समय यो हो, समय यो सठिक समय आएको छ। र यति भन्दै अन्तिममा हाम्रो सांसद महोदयलाई मैले एक दुई शब्द भन्न चाहे। सांसद महोदय, तपाईँले हाम्रो नेताहरूको नारी छामेर 360 करोड थमाउने प्रयास नगर्नुहोस्। हामी यहाँ त्यो 360 करोडले हाम्रो त्यो तपाईँले भनेको पर्मानेन्ट पोलिटिकल सल्युसन, छुट्टै राज्य गोर्खाल्यान्ड फुलफिल गर्दैन। हामीले त्यसको लागि तपाईँले पठाएको। अनि तपाईँ यता हाम्रो यता पहाडको राजनीतिमा हस्तक्षेप नगरेकै राम्रो। तपाईँको काम दिल्लीमा हो, दिल्लीमा जानुहोस्। तपाईँको काम पार्लियामेन्टमा हो, त्यहाँ बोल्नुहोस्, मिडियामा होइन। तपाईँलाई मिडियामा बोल्नुहोस् भनेर हामीले जिताएका होइनौँ। तपाईँ हाम्रो एमएलएहरूको पछि कुद्नुहोस्, एमएलएलाई सिकाउनुहोस्, हाम्रो क्षेत्रीयता पार्टीहरूलाई पैसा थाप्नुमा बाध्य बनाउनुहोस् भनेर हामीले जिताएका होइनौँ। यो कुरो बुझ्नुपर्छ। तपाईँको जहाँ हो जग्गा, जुन जग्गा हो, जुन जग्गामा हामीले स्तरमा पठाएका हौँ, तपाईँ त्यहाँ बोलेको हुनुपर्छ, तपाईँ मिडियामा होइन। यहाँनिर त अचम्म पो भइरहेछ, अलराउन्डर हुनु खोजिरहेछ यार। अनि यो कुरो याद गर्नु, भोलिको दिनमा तपाईँ पनि पछारिनु चाहिँ बेर लाग्दैन। यही प्रकारको हो भने चाहिँ तपाईँ पनि पछारिनु चाहिँ टाइम लाग्दैन। अनि याद गर्नु, जनताले केही गर्दैन केही गर्दैन, पहाडको जनताहरूलाई मैले देखिसकेको छु भन्ने एक मनमा सोच्नु हुँदै होला। तपाईँले जुन बाबाको कसम खानु भएको छ नि, उहाँको कसमले पिरल्छ। हामी हेर्छौँ, देख्ने पनि छौँ। तपाईँले त्यो कसम पुरा नगर्नु भए तपाईँलाई पक्का महाकाल बाबाले चाहिँ छोड्नेवाला छैन। यो कुरो याद गर्नु। नाम भन्दिनँ, राम्रोसँग बुझ्नेले बुझिहाल्छ यतिमै। हाम्रो पहाडका नेताले भनेको थिए, कुन नेताले भन्यो म नाम भन्दिनँ, बुझ्नेले बुझिहाल्छ। मैले उहाँलाई दण्ड दिनु नसके पनि महाकाल बाबाले अवश्य दण्ड दिनेछ भनेर भनेको थिए। उहाँले त्यो दण्ड पनि भोग्यो। कसले भोग्यो त्यो पनि उहाँलाई थाहा छ। तर मैले यति भनिदिएको, महाकाल बाबाले चाहिँ छोड्नेवाला छैन। जुन चाहिँ शब्द हाम्रो त्यो नेताले बोलेको थियो, मैले दण्ड दिनु नसके पनि महाकाल बाबाले दण्ड अवश्य दिएको हुन्छ भनेर जुन नेताले बोलेको थियो अनि जुन नेताले भोग्यो, त्यो भोग्ने नेतालाई थाहा छ कस्तो पीर कष्ट सहेर आजको स्थितिमा, आजको दिनमा यो स्थितिमा आइपुग्यो। यो कुरो चाहिँ याद गर्नु, महाकाल बाबाले छोड्दैन है तपाईँलाई। अन्त हाम्रो जनता जनार्दन अनि पार्टीमा कुद्ने झोलेहरू याद गर्नु। तपाईहरुले पनि बरु आफ्नो नेतालाई सजेसन दिने ट्राई गर्नुहोस्, किनभने यो गोर्खाल्यान्ड भन्ने कुरो म मेरो परिवारको व्यक्तिगत स्वार्थका लागि म बोलेको होइन। यो गोर्खाल्यान्ड भन्ने शब्द आउने भविष्यको निम्ति हो। ए झोले, मलाई गाली गर्ने झोले ज्याम्टे हो, भोलिको दिनमा तिमीहरूको नानीको लागि पनि म बोलेको है। यो कुरो याद गर्नु, याद गर्नुपर्छ तिमीहरूले। भोलिको दिनमा गोर्खाल्यान्ड भन्ने के हो? भोलिको दिनमा अहिलेको स्थितिमा 1986 छोडिदिनुहोस्, त्यति बेला डराई धम्काई यो पार्टीमा भोट हाल्नै पर्छ, हालिनास् ठिक हुँदैन भन्ने खालको स्थिति थियो। 2007, 2010 छोडिदिनुहोस्, अब त्यो पनि अलिकति नबुझ्ने खालको उयो थियो। तर यो स्थिति जुन चाहिँ अहिले छ नि, यो स्थिति अहिले धेरै शिक्षित जमातहरू छन्। भोलि आजको दिनमा हामीले यदि गोर्खाल्यान्ड ल्याउनु असक्षम भयौँ, भोलिको दिनमा हाम्रो आउने पुस्ताले हामीलाई थुक्नेछन्। प्रत्येकलाई यो कुरो नसोच्नु कि म पोलिटिकल पार्टीमा त छुइनँ, I hate politics, त्यो होइन। पोलिटिकलमा होस् या नहोस्, यति बेला चाहिँ यो कुरो चाहिँ याद राख्नुहोस्, छोड्नेवाला छैन। भोलिको दिनमा थुक्ने छ, आफ्नै छोराछोरीले आफ्नै आमा बाउलाई भोलिको दिनमा थुक्ने छ। यति बेला प्रत्येक हाम्रो पढे लेखेको जमातहरू सचेत हुनुपर्ने हो। भोलिको दिनमा हामीलाई थुक्नेछन्। कारण किन? यति बेला स्पष्ट कुरा, यति बेला केन्द्रमा पनि दिन्छु भन्ने सरकार, राज्यमा पनि दिन्छु भन्ने सरकार छन् र यहाँ माग्ने पो ठिक हुनु पर्यो त। अलिकति पैसा लियो प्ल्याट्टै व्यवस्थामा, त्यो हुनु हुँदैन। यो कुरो चाहिँ याद गर्नु। र 2086मा जसले गद्दार गरे त्यो छोडिदिनुहोस्, जसले सम्झौता गरे त्यो छोडिदिनुहोस्, 2011मा जुन सम्झौता भयो त्यो पनि छोडिदिनुहोस्। तर यो 2017मा जसले सम्झौता गर्छ उहाँहरूलाई भोलिको दिनमा स्वर्ण अक्षरले लेखिनेछ गद्दार भनेर, जाति गद्दार, माटो बेचुवा भनेर। यो कुरो चाहिँ याद गर्नु। जसले पनि व्यवस्थामा हात हाल्नु खोज्दैछ त्यो मान्छेले बुझ्नु। र यति भन्दै म मेरो लाइभ यतिमै शेष गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।